नमस्ते, शुभ दिन। आज चाहिँ अब हामी
हात्तीवनमा त्यो माताकोमा यो बाल आश्रम चाहिँ 25 वर्ष पुगेको अवसरमा बोलाएको छ, त्यहाँ जान्छौँ। अनि त्यसपछि चाहिँ हामीहरू नारायणचौरमा राजावादी अथवा राष्ट्रवादीहरूको आन्दोलनमा जोइन हुने भनेको छ। त्यहाँ उता झापातिरबाट आएका, यता कैलालीतिरबाट आएका सबै साथीभाइहरूसँग पनि भेट हुने कुरो भइरहेछ।
आज उहाँ चाहिँ के हो, माताको के हो, 25औँ एनिभर्सरी, त्यहाँ आएर हामी नारायणचौर आउँछौँ।
हजुर, त्यहाँ चाहिँ त्यो आश्रम स्थापना भएको 25 वर्ष पुगेको। हजुर, नारायणचौर आउँछ प्रसादहरू खाएर।
अब हामी आजको प्रोग्राम यही छ। हामी अब यहाँ लाग्यौँ। अहिले कति बज्यो भाउजू?
अहिले अब 10:30।
10:30। ल औषधि लिएर आउनु।
गाडी कसरी निकाल्नु?
के को?
होइन त्यो एकछिन, त्यो त अब मैले कसरी निकाल्नु गाडी?
ल गाडी अब हामी निकाल्ने क्रममा छौँ। हामी यहाँ ठ्याक्कै भगवतीमा आइपुग्यौँ। जय मा भगवती। उतै हिल्टन होटल भनेको चाहिँ उतै हो, हिल्टन होटल। शेरबहादुरको छोराले अस्ति लियो भन्ने हल्ला थियो, त्यही।
यता लानु न, यता हौ, साइडबाट लानु।
अग्लो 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 छ हौ। यतापट्टि भगवती पार्क मन्दिर भयो देवीको। ट्राफिक एकदमै छ आज।
लाग्यो नि त।
अब यो बढाउँदाखेरि चाहिँ ब्रेक छोडिदिनु।
ऊ त्यहाँ अगाडि भक्का हाउस पनि रहेछ काठमाडौँमा, पहिलोचोटि यहाँ देखियो बानेश्वरमा छ यो।
अब मैले अलिकति त्यहाँ ब्रेकमा खुट्टा छ होइन, मैले ब्रेकको खुट्टा छोडिदिएँ भने बिस्तारो बढ्छ अगाडि। जस्तै मैले छोडिदिएँ भने यति यसरी बढ्छ।
पूर्वतिरकै मान्छे होला नि खोल्ने।
अब तर धेरै बेर सुन न, धेरै बेर मलाई रोक्नु पर्यो भने यो न्युट्रलमा यो हातले यसो गऱ्यो, यो न्युट्रलमा आउँछ, अनि खुट्टा सबै हात छोडिदियो।
आनन्दै गर्छ हौ यो त सजिलो कुरो।
यी जस्तै भनौँ न, मलाई अब एकछिन रोक्नु पर्यो होइन, यी यसो।
ए सर, मलाई त थाहै भएन सर। अरूमा काटिदिनु नि त सर, यो लाइटमा चाहिँ अलिक गाह्रो पर्छ, नागरिकमै काटिदिनु। मलाई नबुझेर सर।
यो चाहिँ फेरि ट्राफिकको उल्लङ्घन गरेर हामीलाई चाहिँ समायो।
खासमा सिधा सिधा आउनलाई अरू बेला त दिनुहुन्थ्यो नि त, हजुरहरूले नै बोलाउँदा सिधा जानलाई दिनुहुन्थ्यो नि त, त्यही अनुसारले आएको सर।
ट्राफिकको उल्लङ्घन
अरूमा हानिदिनु सर है।
भएर जरिवाना,
लाइटमै हुन्छ सर। अब त्यो त अब भोलि हामीले पनि नराम्रो हुन्छ नि।
होइन, लाइटमा चाहिँ ठिक छ सर, हजुरलाई लाइटमा चाहिँ अलिक बढी दुःख हुन्छ, हजुरलाई नै थाहा छ नि, त्यही भएर मैले नि यहाँ सिधा आउनलाई चाहिँ दिन्थेँ, त्यही भएर अरूमै काटिदिनु सर हजुर है।
ट्राफिक उल्लङ्घन भएछ अलिकति, त्यही भएर हामीलाई जरिवाना अलिकति गराउनु भयो सरले, बुझ्नुभयो उहाँले।
ठिकै छ।
मैले अब हात हलाए जस्तो लागेर चाहिँ सट्टै ल्याउनु भयो, भरे होइन रहेछ, सिधा जान पाइन्छ कि भनेर।
उता जानुहोस् भने हो।
होइन, मैले त यता सिधा जानलाई त दिनुहुन्छ भनेर नि सर।
त्यही पनि जरिवाना पनि पऱ्यो, हेर्नुभयो उहाँले चाहिँ।
फेरि तपाईँलाई भोलि फेरि अर्को तर्फमा लाग्दाखेरि फेरि पैसा बढी भयो भने तपाईँ रिसाउनु पाउनुहुन्न है सर।
होइन, त्यो त ठिक छ सर, मैले त म यहाँ नि पर्दैन, म अरू बेला नि त्यो हजुरहरूले नै पठाउनुहुन्थ्यो।
है म अर्को तपाईँलाई मैले अर्को तर्फ हानिदिन्छु, आउन निषेध गरेको ठाउँ भनेर, रोक्न निषेध गरेको ठाउँ भनेर लगाइदिएँ है त ल।
हुन्छ सर।
फेरि त्यसमा 1000 1500 पर्नु भने मसँग नरिसाउनु होला।
ए होइन, त्यो त ठिकै छ सर।
मैले क्लासवाला चाहिँ हालिदिएँ, किन तपाईँले भन्नुभयो ठिकै छ, किनकि कुनै कुरा मान्नुपर्छ। तर फेरि भोलिका दिन फेरि यसरी मलाई यसो गर्नुभयो, यसो गर्नुभयो, पाँच फेरि हजुर नो पार्किङमा रोक्न निषेध गरेको ठाउँमा है त, त्यहाँ लगाइदिनु होइन
नो पार्किङमा हालिदिनु भयो, नो पार्किङमा हालिदिनु भयो। हुन्छ।
तपाईँको त्यहाँ आउँछ है त। त्यो 1000 पर्नुभयो।
1000 छ र सर? छैन होला।
नवीन्द्र कुमार श्रेष्ठ होइन तपाईँ?
हो।
1000 पर्नु आयो, 3000
हजुर। ए यिनीहरूले के के गर्छ के के गर्छ, अस्ति चाहिँ यसरी नै जान दिएको थियो कि।
त्यो नियम पालन गर्नुपर्छ के भाइ?
अनि नियम पालना त गर्नु नै पर्ने हो, हामी नगर्ने मान्छे त होइन।
के अब 1000 रुपियाँ फाइन तिर्नु पर्यो।
अँ।
यतापट्टि साइडमा चाहिँ इन्टरनेसनल एयरपोर्ट हो। हामी डोमेस्टिकबाट इन्टरनेसनल हुँदै बाहिर निस्किन्छौँ। ढोका चाहिँ एउटै छ यो इन्टरनेसनल र डोमेस्टिकको। यस्तो छ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। यो चाहिँ एउटा अलिक राम्रो हेर्नु हुने बनाएको छ है भाइ।
यता दाहिनेपट्टि, दाहिनेपट्टि।
विदेश जानेको अर्को के गर्नु, अब नेपालमा रोजगारी छैन।
तर्सिन्छ एकचोटि।
गाडी पार्किङ गर्ने चाहिँ यहाँ छ डोमेस्टिकको। कहाँ अरे यहाँनिर?
हाम्रो घरमा भाडामा बस्ने मान्छे छ नि, तर्सिन्छ एकचोटि मलाई देखेर।
किन आउँदैन भन्नु?
अब एकैचोटि एक्कासी अब 3 महिना 4 महिना भइसक्यो गएको होइन, आएको छैनन्। अब एकैचोटि देख्दाखेरि
ए के तर्सिनु आफ्नो घरको।
होइन, त्यही पनि त
हामी अब निस्क्यौँ एयरपोर्टबाट, अब गौशाला हुँदै लाग्छौँ। यता चाहिँ तिन कुने कोटेश्वरतिर जाने बाटो यो, यतापट्टि साइड चाहिँ हामी गौशाला पशुपतितिर जान्छौँ हामी यतापट्टि। जाम। भोलि त चल्छन् गाडीहरू,
बिहान अलिअलि चल्छ होला, दिउँसो चल्दैन होला हजुर।
दिउँसो चल्दैन होला है, निकै ठुलै जस्तो भन्दैथ्यो भन्नु,
अँ
झडपकै स्थिति होला जस्तो छ। धेरै मान्छे आइरहेछन् उताबाट बाहिरबाट।
भोलिको लागि है।
भोलिको लागि धेरै मान्छे, कोही पैसा हुने प्लेनबाट आए अलिक पावर हुने, कोही बस रिजर्भ गरेर आइरहेछन्।
अँ
ती बसमा आउनेलाई चाहिँ बाटैमा रोकेर पठाइदिन्छ उतै।
आइसक्यो होला नि उनीहरू त।
आउँदै थियो यहाँ, मैले उहीँ बिर्तामोडबाट हिँडेको देखिरहेको थिएँ गाडीमा। उतापट्टि पशुपति भयो। यो जलाउने लास जलाउने मेसिनबाट लास जलाउने ठाउँ यही अगाडिको रातो घर पशुपति होटल। यता साइडमा चाहिँ पशुपति। जय शम्भु, जय शम्भु। पार्किङ ए खुलेछ अहिले त। गौशाला आइपुग्यो। गौशाला चोक चाहिँ अस्ति नै त लफडा परेको धर्मशाला त्यो अगाडिको जस्ताको जस्तै छ त।
गर्मी कति नि भगवान्,
हामी चाहिँ अब काठमाडौँ एयरपोर्ट आइयो, यहाँ ट्याक्सी भेट्यो, अब लागिन्छ घरतिर। यो खोल्न मिल्छ नि?
खोल्नु न हजुर, गर्मी छ।
ल यहाँ हाम्रो भाइको ट्याक्सी रहेछ, यसमा लाग्यो। अब यहाँनिर कतिको गर्मी छ काठमाडौँ?
काठमाडौँ पनि गर्मी नै रहेछ हौ।
हो होइन, उहाँ छ उता 36 डिग्री छ, यहाँ 29 डिग्री।
हो, अलिकति उहाँको भन्दा अलिक कम। कोही पनि देखाएन।
ल
यहाँ पनि यहाँ ठिकै रहेछ अलि, भनौँ न अलिक गर्मी गर्मी नै जस्तो।
अब हाम्रो चाहिँ यहीँसम्म मात्र हो, यिनैबाट बिदा लिन्छु। हल्का अब घरको सिनहरू हाल्छु अनि सकिन्छ हाम्रो भ्लग यति नै हो।
अब अरू नयाँ नयाँ खोजौँला, हालौँला। हामी चाहिँ यहाँ साई केन्द्रमा आइपुग्यौँ, हात्तीवन ललितपुरमा साई केन्द्र हो यो। साईराम। हजुर के चिज? ए परिचय हुन्छ।
ए ल हजुर, एकदमै खुसी लाग्यो, बधाई छ, हामी सबैलाई बधाई छ। ल यस्तो राम्रो भयो, हेर्दा हेर्दै हेर्दा हेर्दै यहाँबाट कति बनिए, भगवान्को कृपा।
आज 25 वर्षमा चाहिँ यो आश्रम बनेको, त्यही खुसियालीमा यहाँ खोइ हाम्रो
माताजीलाई भेट्छु अब। यता पहिला भित्र ढोगेर आउँ।
मिल्छ नि भित्र खिच्न?
मिल्छ मिल्छ, सबै मिल्छ।
साईराम साईराम। हामी चाहिँ यहाँभित्र छिरिसक्यौँ।
साईराम साईराम ओम साईराम साईराम, भगवान् आशीर्वाद दिनुहोस्।
सुरुमै साई बाबा हुन्छ, साई बाबा शिरडी साई बाबा।
फोटो खिचिदिन्छु र मेरो फोटो खिचेर लगाउनु थियो।
ए साईराम।
होइन त अलमल भयो।
ल साईराम।
खोइ माताजी त खोइ माताजी, माताजी त माथि हुनुहुन्छ होला।
माथि हजुर।
मातालाई चाहिँ यसो ढोग्नु पाएँ।
हजुर।
ए
माथि आउनु कि मिस?
हुन्छ
भेट गर्नु।
यताबाट साइराम।
ए यतापट्टि यो अहिले बनि ए ल ल ल, एकदम अहिले सबै कभर गरेर एकदम सबै निकाल्छु, तिमी भरे हाल्छु।
स्वामीले दिइस नक्सा नि 58 सालमा।
ए हो है, बाफ्रे, एकदम ल।
हजुरले गर्दा प्राप्तिले डाक्टर पढी फोर्थ इयर पुगी डाक्टर साहब पुगी।
पुगी है, बाफ्रे बाफ्रे।
हजुर लगभग 56 लाख तिरिसक्यौँ प्राप्तिको लागि डाक्टर साहबले गर्दाखेरि हो।
अब हामी चाहिँ मातालाई भेट्न जाँदैछु दर्शन गर्नुको लागि।
म त्यहाँ होइन हजुरकोमा अनि हजुरले
अनि गर्ने त भगवान् स्वामी नै हो, गर्ने त सबै स्वामी नै हो।
प्रयास मात्रै हुन्छ, गर्ने त उनी
अनि कस्तो राम्रो, एकदमै राम्रो।
दिपालाई ल्याएको हुन्थ्यो, उसले
दिपालाई लिएर पनि ल्याउन पाएँ।
ए म बोलाएर आउँछु ल।
हुन्छ।
माथिबाट हेर्दा यस्तो छ
अनि कहिले कहिले हो शिविर लाग्ने भन्नु है, भन्नु, हामी आउँछौँ।
भइहाल्छ, तर भाइ बहिनी छुट्टी भयो बेलामा आउनु पर्यो शनिबार। शिविर होइन, हजुरहरूले गर्ने हो शिविर। हामी अलवेज रेडी, we are here.
हामी बोलाइदिनु पर्यो, बोलाइदिनु पर्यो।
बोलाइने होइन, हजुरले भन्नु पर्यो, हामी त्यो
माताको त।
ल ल ल ल, गरिदिन्छु
दिनमा रेडी।
म जान्छु म है तलबाटै।
गरिदिन्छु। ल अमेरिका साईरामसँग भेट भयो, यसरी हामी सबै आज यहाँ आएको छौँ।
कस्तो मोटाइस्या
अलिकति अब माताको आशिष लागेको छ नि त नि।
केही गर्नु परेन, युरिन खाजा ल्याउँदाखेरि फोटो खिचिदिन्छु।
अनि सबैभन्दा राम्रो चाहिँ दिव्य धाम हो यो। हस् हस् हस्।
एउटा फोटो यसबाट पनि खिचिदिनु।
यसबाट पनि खिचिदिन्छु। हामी एकदमै हजुरको उसमा छौँ है, सपोर्टर। मम्मी त हजुरको सपोर्टर भइहाल्यो होइन मम्मी?
हजुर, आमाको कृपा पाएपछि दिपा
हजुर भइसक्यो। बाबु आउनु यता आइसक्यो,
भक्तजनहरू
पनि आउनु, तँ पनि आइज।
यता आइसक्यो। नानी कुर्ता खिच्दै त म लुगा लिएर
छैन। अहिले देखिरहेको
म कुर्ता लिएर आइहाल्छु है ल।
हामी फर्काएरै जोड्ने हो।
तँलाई के थाहा छ आउँछ भनेर भनिरहनु भएको छ कि मैले।
राजा कहिले फर्किन्छ भन्छ ल।
राजा त हामी नै हो, हेर्नुहोस् अब हामीलाई लखटिहाले।
अब यो तिन पुर चाहिँ एउटा भइदिएदेखि उहाँहरूको राजा आज भर्खरै आउँछ।
कहिले आउँछ हजुर?
फेरि यहाँ फेरि यतापट्टि चाहिँ राजा नल्याउने मिलाउँछ, यहीँ जुलुस गर्ने हो क्या हो?
तिन पुरे एकै ठाउँमा हुनु पर्यो।
यहीँबाट सुरु गर्नु पर्ला
यति कुरो उहाँहरू मिलिदिएर एकै ठाउँमा जोडिए त राजा त एकैछिनमा आइहाल्छ।
एक मिनटमा आउँछन् राजा।
भक्तपुर, ललितपुर र काठमाडौँ स्थानीय
बस्नु न यताले बस्नु
एकछिन फोटो गरौँ न हजुर।
बासिन्दाले चाहेका दिन त्यही दिन
आइसो लक्ष्मी साइनामा बस्नु।
आन्टी आउनुहोस्, आन्टी यता बस्नुहुन्छ।
सिंहासन कति नै गरे।
यो मेरोबाट नै यसो गरिदिएको छु हजुर।
आज 25औं
यो बाहिरबाट भिडियो पनि बनाउँछु क्या माथि, किन म त अब यहाँ सुरुदेखि नै जोडिएको हो कि माया लाग्छ कि एकदमै धेरै।
यो 25 वर्ष पुगेछ आज चाहिँ, त्यही भएर आज यहाँ एनिभर्सरी मनाउँदै भनौँ न 25 वर्षको साई केन्द्र।
यो चाहिँ हाम्रो नवकिरण अनाथ असहाय बाल उत्थान समाज हो यो।
अम्बिका साईराम यो 25 वर्ष भयो होइन ठ्याक्कै।
र यो चाहिँ धापाखेल 23 ललितपुरमा छ। अब यो चाहिँ देखाएको नम्बर भइहाल्यो। आज चाहिँ यो रजक जयन्ती 25औं कार्यालयको 25औं दिवस यो स्थापना भएको 25औं दिवसको उपलक्ष्यमा आज हाम्रो यहाँ भेटघाटको कार्यक्रम छ। दिनभरि जतिखेर आए पनि हुन्छ।
हाइटमा
नोभेम्बर 23मा बाबाको बर्थडेमा।
हजुर 23 नोभेम्बरमा चाहिँ एकदम उद्घाटन हुन्छ। नेपालको पहिलो लोटस टेम्पल यो
यो
ओहो, नेपालको पहिलो लोटस टेम्पल को अगाडि प्राङ्गणमा छौँ
बाबाको मूर्ति चाहिँ कहिले आउँछ?
त्योभन्दा अगाडि आउँछ, 23 नोभेम्बरभन्दा अगाडि।
र नोभेम्बर 23मा भनेको बाबाको बर्थडे हो, मङ्सिर 7 गते।
नोभेम्बर 23 बाबाको बर्थडेकै दिन उद्घाटन हुने रहेछ र यहाँभित्र साई बाबाको मूर्ति अनि राखिन्छ।
अनि बाबाको फुल साइजको मार्बलको स्ट्याचु आउँदैछ र साई राम भन्न चाहन्छु यो बाट।
नेपालमा पहिलो यो लोटस मन्दिर भनौँ न साई बाबाको।
अल सर्भ अल, हामी यति जान्दछौँ, लभ your heart never भन्ने कुरा, हार्ट नेभर भन्ने कुरा हामी जान्दछौँ। बाबाले हामीलाई यही कुरा गरेर माताले
अब यहाँ
होइन
भ्युवर र माताको दर्शन गर्ने जो चाहिँ साई बाबामा आस्था राख्नुहुन्छ उहाँलाई माताले
कुपन्डोलमा थियो, म त्यहाँ पनि पुगेको थियौँ सुरुमा।
त्यहाँ चाहिँ हामी
यहीँबाट पनि दर्शन दिनुहुन्छ र केही
हजुर,
अनि यहाँ चाहिँ हजुर यहाँ चाहिँ यो चाहिँ
शब्द भनिदिनु हुन म चाहिँ भन्छु। माता अलिकति यो केही भनिदिनुहुन्छ कि यहाँ भक्तजनहरू यहाँ हेर्नुहुनेलाई
यो विश्वभरि हाल्छ,
अब मैले यहाँ हेर्नेलाई मात्र होइन, विश्वभरिको
विश्वभर
विश्वभर।
सबैलाई छोराछोरी भन्छु म।
हजुर,
सबैलाई आशीर्वाद छ, बाबाको कृपा सबैलाई हुनेछ र सदा सदाको लागि बाबालाई हृदयमा राखेर बस्नुहोस्, सबै पार हुन्छ।
अनि यो 25 वर्ष पुग्यो आज।
आज यो आश्रम नवकिरण अनाथ असहाय बाल उत्थान समाजमा यो खोलेको आज ठ्याक्क 25 वर्ष भयो र भोलिदेखि 26 लाग्छ।
हजुर
अनि त्यो 26 लागेपछि अब के गरौँ त भनेर यसो चियापानको कार्यक्रम राखेको।
हजुर
अब अनाथ बच्चाहरू चाहिँ 45 जना छ, सबैको मायाले गर्दा बचिराखेको छु।
हजुर, बचिराखेको छु। अनि यो अगाडि चाहिँ लोटस टेम्पल भनेर जुन बनेको छ, यो जुन मन्दिर बनेको छ अगाडिपट्टि भर्खरै देखेको हामीले, यो टेम्पल चाहिँ विश्वमा नै यस्तो टाइपको बाबाको टेम्पल छैन।
माताले
अब मङ्सिर 7 गते, अब मङ्सिर 7 गते अथवा नोभेम्बर 23मा बाबाको सङ्गम मर्मरको फुल बडी स्ट्याचु आउँछ र यहाँ स्थापना हुन्छ मङ्सिर 7 गते नोभेम्बर 23मा बाबाको बर्थडेमा।
कहिले अरे मङ्सिर 7 बर्थडेमै।
त्यसकारण त्यो अवसर पनि हामीले पाउँदैछौँ। हामी सबैमा love all serve all, love all serve all serve all, love ever hurt never.
Love all serve all.
बाबाले त्यही सिकाउनु भएको, माताले त्यही सिकाउनु भएको। माताकै आशीर्वादबाट यही आश्रमबाट डक्टर बन्दैछन्।
नर्स बन्दैछन्, डाक्टर बन्दैछन्। कस्तो दिव्य होला यो ठाउँ। यहाँ आउँदाखेरि त्यसै मन आनन्दित हुन्छ, सबै दुःख कष्ट सबै बिर्सिन्छ। त्यसकारण यो ठाउँमा आउनु एकदम राम्रो छ। बाबाले हामी सबैको कल्याण गर्नुहोस्, माताको आशिष हामीलाई लागिरहोस् सदा सर्वदा। ल बल सरबल।
ओम साई
ओम साईराम।
यसरी अन्तिममा पनि देखाउँछु। यो चाहिँ के रहेछ भने नेपालमा होइन विश्वमै पहिलो रहेछ यो लोटस टेम्पल। र आज अब साई बाबाको यति नै गरेर अब हामी अलिकति नारायण चौरतिर आज जुलुसको कार्यक्रमको पनि हाल्छु। अनि हामी अलिकति प्रसाद ग्रहण गरेको अलिकति
ल यस्तो यो एकदमै राम्रो, विश्वमै छैन यो पहिलो लोटस टेम्पल। अहिले हेरौँला नि पछाडि।
के रहेछ अब त्यो गरेर अनि लाग्छौँ
विश्वकै पहिलो यो।
हामी चाहिँ। अब यो भित्रबाट नि
यो चाहिँ हजुर यो पाँचवटा कुना छ हजुर।
हजुर
पाँचवटामा पाँचवटा पञ्चदेवताहरू यहाँ हुन्छ, मन्दिर बस्छ छुट्टै।
हजुर, यो पाँचवटा हुन्छ पञ्चदेवताहरूको यहाँ चाहिँ देवताहरूको बन्छ यो लोटस टेम्पलमा
पाँचवटा यहाँ हुन्छ हजुर हजुर हजुर। एउटा गणेशजीको, एउटा हनुमानजीको, एउटा लक्ष्मीनारायणको, एउटा गायत्री माताको, एउटा चाहिँ दुर्गा माताको, सबैको हजुरको यहाँ यो बस्छ हजुर।
सबैको। ओके, त्यो त्यसमध्येको एउटा स्थान यो भयो।
यो एउटा स्थानीय हो हजुर।
अनि त्यसपछि अर्को
अनि
भित्र देखाइदिनु हुन्छ, देखाइदिन्छु भन्नुहोस्। हामी प्लिज मङ्सिर 7मा आउनुपर्छ। यहाँ अर्को चोकमा त्यस्तै खालको अर्को भयो। ए ढोकाकै अगाडि
मन्दिरको चाहिँ भित्र के कस्तो बन्दैछ हामी देखाउँदैछौँ।
केक बस्छ, यो गणेशजीको हुन्छ आउने बित्तिकै।
उहाँले देखाउँदै हुनुहुन्छ कसरी बन्दैछ यो मन्दिर। यो भित्रपट्टिको भाग यस्तो छ, लोटस मन्दिरको भित्रपट्टिको भाग। र यो अगाडि चाहिँ बाबाको
यता बसेर भजन
स्ट्याचु बस्ने रहेछ।
त्यसै गरेर पाँचवटा कर्नर र पाँचवटा
लोटस टेम्पल यस्तो टाइपको।
यसरी यो नयाँ किसिमको
यता काम धमाधम हुँदैछ।
सबै गर्नुपर्ने ठाउँ यही भयो। अनि
हुन्छ हुन्छ, अहिले धमाधम काम हुँदैछ, त्यही भएर हामी छिटो छिटो हेरेर अनि लाग्छौँ। पछि बन्नेपछि अवश्य नै हेर्न आउनेछौँ।
ठ्याक्कै पुट्टपर्ति गए जस्तो हल हुने रहेछ क्या यहाँ।
अब यो अन्डरग्राउन्डमा चाहिँ अब पछि चाहिँ हाम्रो चाहिँ यो तपाईँ चाहिँ म्युजियम बस्छ त्यहाँ। जस्तै यो मन्दिर चाहिँ कसरी जस्तै यो भगवान् तपाईँको चाहिँ भगवान् शिवजीले आमालाई साक्षात् दर्शन दिनुभयो।
ए हजुर
दर्शन दिएर यो तपाईँको 14 भुवन उहाँले त्यो सैर गराउनु भयो।
हजुर,
सैर यो गराएपछि अनि उहाँले चाहिँ कलियुगको अवतार भनेर तपाईँको चाहिँ मेरो चाहिँ एउटा स्वरूप भनेर तपाईँको चाहिँ सत्य साई बाबालाई भेटाउनु भयो।
ओहो,
अनि त्यो भेटाएपछि अनि यो यहाँ चाहिँ यो बनाउने क्रममा तपाईँको चाहिँ उहाँको माताजीको जुन अनुहारबाट मुखबाट जुन निस्केको तपाईँको चाहिँ यो हिरण्यगर्भ थियो, प्रादुर्भावको हिरण्यगर्भ थियो।
ए हजुर हजुर,
त्यो हिरण्यगर्भमा यसको जग पूजा गर्दाखेरि त्यो आउँदा आउँदै तपाईँको हेर्दा हेर्दै तपाईँको त्यसमा यो आकार एउटा दिनुभयो उहाँले।
ए मसँग त छ नि।
हजुर हजुर, हो त्यही हिरण्यगर्भको त्यो आकार जुन दिनुभएको थियो त्यही आकारलाई बेस भएर यो आर्किटेक्ट भएको।
ए बनाएको, भेरी गुड।
अनि त्यसको सबैको हिस्ट्री चाहिँ अनि तल त्यो म्युजियममा बस्छ, त्यो सबैलाई थाहा
ए ल एकदम राम्रो, एकदम खुसी लाग्यो।
तल अन्डरग्राउन्ड छ।
ए यहाँबाट मुनि चाहिँ अब अन्डरग्राउन्ड त्यसको लागि
हजुर हजुर, अन्डरग्राउन्ड चाहिँ यताबाट हजुर,
बाबाले आकार दिनुभएको रहेछ क्या।
यसको अन्डरग्राउन्ड पनि रहेछ मन्दिरको, अन्डरग्राउन्ड पनि हेरिहाल्नु अहिले नै।
खोइ। ए यताबाट जान्छ।
यहाँ अन्डरग्राउन्ड रहेछ।
तल जाने लिफ्ट चाहिँ बन्दैछ हजुर।
ए यहाँभित्र चाहिँ त्यसरी सर टक्क यो चाहिँ यसरी म्युजियम बन्ने, तल अन्डरग्राउन्डको लागि छ।
सर्ट हजुर हजुर हजुर।
यहाँ पस्ने ढोका भयो, गणेशजीको यहाँ रहनुहुन्छ। यसै गरी पाँचवटा देवी देवताहरूको त्यहाँ भयो। अब ओम सत्य साई सत्यदेवी।
अब यहाँ चाहिँ प्रसाद ग्रहण, अब बाबाकोमा आएपछि मन्दिर आएपछि प्रसाद ग्रहण त अवश्य गर्नै पर्यो। प्रसादमा चाहिँ यस्तो छ, प्रसाद आफैमा पनि साह्रै नै मिठो हुन्छ। त्यहाँ पनि जिलेबी, यो यता पुरी, यता भाउजू पनि लिएर आउँदै हुनुहुन्छ। यसरी प्रसाद ग्रहण गरेर हामी चाहिँ लाग्छौँ।
पानी पनि छँदैछ। अब प्रसाद कस्तो रहेछ।
धेरै वर्ष अगाडि दिएको थिएँ पुट्टपर्तीबाट ल्याएर, र त्यो मायाले अहिलेसम्म माताजीले राखिदिनु भएको छ, यो साई केन्द्रले राखिदिएको छ। त्यसको लागि पनि ओम साईराम भन्न चाहन्छु। धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। ओम साईराम।
आज चाहिँ हामी अब आइपुग्यौँ नागपोखरीमा। यहाँको जुलुस सुलुस हेरिन्छ।
अब यहाँ
अनि यता हाम्रो भान्जा राजु राष्ट्रवादी, यता के हो नाम?
हेलो सुनिल।
सुनिल राष्ट्रवादी यतापट्टि आइरहेछन्। अब यहाँ प्रहरीहरूको चाहिँ बाक्लै उपस्थिति छ। यो जिप सोरुम भयो यता। कार्यक्रम चाहिँ यहाँभित्र होला, कार्यक्रम यहाँभित्र हुँदैछ। के भयो अरे?
बुढापाका मात्र आएछन् सबैजना,
अनि भर्खरका त को आउँछन् त?
हामी मात्रै छौँ यहाँ।
यो गाना के लगाएको फेरि यो कपिराइट लगाइदिन्छ, खेच्न नखेच्ने एउटै बनाइदिन्छ क्या।
खै अनुप दादा रहेछैन
सँगसँगै हिँड्दै जा। ल, आजको कार्यक्रम नारायण चौरमा छ। राष्ट्रवादीहरू, मुलुक प्रेमीहरू, प्रजातन्त्र प्रेमी दाजुभाइ दिदीबहिनीहरू देशका विभिन्न जिल्लाहरूबाट उपस्थित हुनुभएको छ स्वतःस्फूर्त रूपमा। अब यहाँ सुरुवात हुँदैछ। यहाँ चाहिँ यसरी
यता आउनु यता, ए भाउजू यहाँ तल जाउँ।
यहाँ चाहिँ होइन, काम गर्ने काम नगर्ने घरमा सुतेर बस्ने
काम नहुने आउने
हजुर जस्तै।
क्या गरिदिन्छ।
यो बाइकर्स क्याफे अगाडि,
लागिराखेको अवस्था छ।
बाइकर क्याफे के।
यसरी यस्ता राष्ट्रिय झन्डाहरू।
मैले निवेदन गरेँ फेरि एकचोटि सम्पूर्ण महिला दिदीबहिनीहरूलाई अगाडि अग्रपंक्तिमा उभिन मैले निवेदन गरेँ र महिला दिदीबहिनीहरूको माझमा चाहिँ हाम्रो नेताहरू आज बसेर हिँड्नुहुन्छ। तपाईँहरूले नेतृत्व गर्नुपर्छ आज, त्यही भएर त्यहाँनिरको आफै मिलाउनु साङ्लो एउटा अगाडि पछाडि भएर केही फरक पर्दैन। दिदीबहिनीहरू, हामी आज नेतृत्व पंक्तिमा बस्ने हो। तपाईँहरू सम्पूर्ण दिदीबहिनीहरूलाई यो माइकको गाडीभन्दा अगाडि आउन मैले निवेदन गरेँ। यहाँ उपस्थित महिला माननीयज्यूहरूलाई मैले अग्रपंक्तिमा देखिराखेको छुइनँ।
निवेदन गरे। चौरमा रहनुभएका सम्पूर्णलाई अब हामी सडकमा आउनु हुन अनुरोध गर्दछौँ। सम्पूर्ण महिला दिदी बहिनीहरूलाई मैले अगाडि आउन, पदाधिकारी, केन्द्रीय सदस्यहरू, माननीयहरू सम्पूर्णलाई अगाडि आउन निवेदन गरे र महिला सङ्गठनले यसलाई म्यानेज गरिदिनु होला। तपाईँहरूको बिचमा नेतृत्वहरूलाई राखेर हामी अगाडि बढ्छौँ। त्यही भएर त्यहाँ अगाडिको व्यवस्थापन महिला सङ्गठनलाई मैले अनुरोध गरेँ।
मामा कता हो?
मातृशक्ति आज अगाडि बढ्ने हो, त्यही भएर सम्पूर्णलाई निवेदन गर्छु एकचोटि यो माइको गाडीभन्दा अगाडि अब हामी हिँड्ने तयारी गर्दैछौँ। त्यही भएर सबैजनालाई मैले निवेदन गरेँ एकचोटि अगाडि आइदिनुहोस्। चौरीमा रहनुभएको सम्पूर्णलाई अब एकचोटि सडकमा आइदिनुहोस्। निवेदन गरेँ मैले सम्पूर्ण चौरीमा बसिराख्नु भएको सम्पूर्णलाई मैले निवेदन गरेँ।
हामी ऊ त्यहाँ बस्नुपर्छ। यो यता जान्छ होला, यो जुलुस यता जान्छ होला।
हजुरहरूलाई मेरो टिकटक
सबैजनालाई निवेदन गर्छु